के तपाई आफ्नो फोटो गिब्ली स्टाइलमा बदल्न चाहनुहुन्छ? अब च्याटजिपिटीको मद्दतले सजिलै यो प्रक्रिया सम्भव छ। यस भिडियोमा म तपाईलाई सजिलो तरिकाले देखाउँछु कसरी आफ्नो फोटो गिब्ली स्टाइलमा परिवर्तन गर्ने। भिडियोको अन्त्यसम्म तपाईले गिब्ली स्टाइलमा फोटो बनाउन सिक्नुहुन्छ। त्यसैका लागि भिडियो अन्त्यसम्म पूर्ण रूपमा हेर्नुहोला। हामी स्टेप बाई स्टेप तपाईहरुलाई एकदमै सजिलो तरिकाले कसरी आफ्नो फोटोलाई गिब्ली स्टाइलमा चेन्ज गर्ने त्यो बताउँछ, जुन हाल सोसल मिडियामा एकदमै ट्रेन्डिङमा रहेको छ। अब ढिला नगरिकन हामी आफ्नो विषयवस्तुतर्फ लागौँ। यदि तपाईको मोबाइलमा अलरेडी नै च्याटजिपिटी छ भने सिधै तपाईले त्यहाँबाट बनाउन सक्नुहुन्छ। यदि छैन भने त्यसको लागि तपाईले आफ्नो मोबाइलमा भएको प्ले स्टोर ओपन गर्नुहोला। प्ले स्टोर ओपन गरे साथै तपाई सर्च बारमा गएर त्यहाँ च्याटजिपिटी भनेर सर्च गर्नुहोला। च्याटजिपिटी भनेर सर्च गरेपछि तपाईको मोबाइलमा यस्तो इन्टरफेस आउँछ, जसमा यो हामीले अलरेडी नै मैले इन्स्टल गरिसकेको थिएँ। अहिले अपडेट मागिरहेको छ, म अपडेट गर्छु भने तपाईले यसलाई इन्स्टल गर्नुहोला। इन्स्टल गरिसकेपछि तपाईको त्यसमा ओपन भनेर देखाउँछ, त्यसमा क्लिक गरेर च्याटजिपिटीलाई ओपन गर्नुहोला। त्यसपछि तपाईले यसमा साइन अप गर्नुहोला। तपाईसँग एकाउन्ट बनाउनु भएको छैन च्याटजिपिटीमा भने तपाईले साइन अप गर्नुहोला। यदि अलरेडी एकाउन्ट छ भने लगइनबाट पनि तपाईले सिधै आफ्नो इमेल अनि पासवर्ड राखेर ओपन गर्न सक्नुहुन्छ। यता हेर्नुहोस् त, यता भनेको छ नि इन्टर your email ID भनेको छ नि, त्यसमा हाम्रो आफ्नो इमेल आइडी राख्नेछौँ भनेपछि कन्टिन्यू गरिसकेपछि हामीले त्यसमा आफ्नो पासवर्ड राख्नुपर्छ। एउटा पासवर्ड राखेर सिम्पली हामी कन्टिन्यूमा क्लिक गरे साथै हाम्रो मोबाइलमा च्याटजिपिटी ओपन हुन्छ। अब च्याटजिपिटी हाम्रो हेर्नुहोस् त ओपन भइसकेको छ। अब यसको सर्च बारमा गएर त्यहाँ हामीले एउटा प्रम्प्ट दिनेछौँ। यसमा अब हामीले कुन प्रम्प्ट दिने त त्यो म स्क्रिनमा सेयर गरिदिन्छु। तपाईहरूले जस्ट त्यहाँबाट कपी गरेर त्यसलाई एज it is च्याटजिपिटीमा गएर पेस्ट गर्नुहोला। प्रम्प्ट हाम्रो के रहेको छ, प्रम्प्ट हाम्रो स्क्रिनमा सेयर गरिदिएको छु, हो यही रहेको छ। त्यसमा गएर तपाईँले के टाइप गर्नुहोला, I see everybody is using you and converting their images to Ghibli character भनेर यो तपाईँले टाइप गर्नुहोला। त्यसपछि तपाईँलाई च्याटजिपिटीले त्यसको एउटा आन्सर दिन्छ। हो, त्यो आन्सरमा के भन्छ, तपाईँले पनि यो युज गर्न चाहनुहुन्छ भने तपाईँको कुनै एउटा फोटो अपलोड गर्नुहोस् भन्छ। हो, त्यसपछि हामीले फोटो अपलोड गर्नको लागि यो प्लस आइकनमा गएर माथि देख्दै हुनुहुन्छ नि फोटोज, हो त्यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरे साथै त्यसले तपाईँलाई तपाईँको मोबाइलमा भएको सबै फोटोहरू सो गराउँछ। अब त्यहाँबाट तपाईँले कुन फोटोलाई चाहिँ तपाईँले गिब्ली स्टाइलमा कन्भर्ट गर्न चाहनुहुन्छ नि त, हो त्यो फोटोलाई सिलेक्ट गरेर अपलोड गरिदिनु होला। अहिले मैले लिटिल शिवजीको फोटोलाई अपलोड गर्दैछु। त्यसको लागि तपाईँले के गर्नुहोला, फोटो सिलेक्ट गर्नुहोला। फोटो सिलेक्ट गरिसकेपछि तल एड छ नि, हो त्यो अप्सनमा क्लिक गर्नुहोला। त्यो क्लिक गरिसँगै फेरि यता अपलोड गर्नुहोला है। यो एरो देखाएको छ नि च्याटजिपिटी, हो त्यसमा क्लिक गर्नुहोला। सिम्पली अहिले हामीले च्याटजिपिटीले फोटो मागेको थियो, हामीले अपलोड गरिसक्यौँ। त्यसपछि त्यो फोटो हेरेर त्यसले हामीलाई के भनिरहेको छ यसमा हेर्नुहोस् त, के भने this photo is beautifully भनेको छ। अनि यो फोटोलाई के तपाईँ गिब्ली स्टाइलमा चेन्ज गर्न चाहनुहुन्छ भनेको छ है। मैले अहिले सिम्पली यस भनेर म टाइप गरिदिन्छु। हामी यस भनौँ है, यस भनेर रिप्लाई दिउँ। त्यसले हेर्नुहोस् त जनरेटिङ स्टार्ट भनेको छ, गेटिङ स्टार्ट भनेको छ। हाम्रो सिम्पली त्यो फोटो चाहिँ हाम्रो कन्भर्ट भइरहेको छ। अब हामी एकछिन वेट गर्छौँ, वेट गरेर हामी रिजल्ट पर्खिन्छौँ। यदि तपाईँले अपलोड गर्नुभएको इमेजको क्वालिटी हाई छ भने यसले अलि नै धेरै टाइम लगाउँछ। यदि अलि लो क्वालिटीको इमेज हो भने विथिन 1 मिनटभित्र चाहिँ यसले तपाईँको फोटो बनाएर रिजल्ट सो गराउँछ। हेर्नुहोस् त हाम्रो त अहिलेसम्म पनि यसले टाइम लागिरहेको छ। के भनेको छ अब हेर्नुहोस् त, क्रिएटिङ इमेज भनेको छ, मे टेक अ मोमेन्ट भनेको छ। हेर्नुहोस् त के भइरहेछ, इमेज त्यहाँ क्रिएट भइरहेको छ, अलि टाइम लगाउँछ भनेर यसले सो गराइरहेको छ। अब म तपाईँहरूलाई रिजल्ट आइसकेपछि सो गराउँछु। देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो इमेज क्रिएट भइसकेको छ। हामीले अपलोड गरेका इमेजको त्यसले चाहिँ गिब्ली स्टाइलमा चेन्ज गरेर हामीलाई रिजल्ट सो गराइसकेको छ। अब सिम्पली हामीले यो इमेजलाई आफ्नो ग्यालरीमा सेभ गर्नको लागि इमेजमा एकचोटि ट्याप गर्नुहोला। ट्याप गरे साथै तपाईँको मोबाइलको तलमा के देखाउँछ, सेभ अप्सन देखाइरहेको छ नि। अहिले यसमा लोड हुन टाइम लगाइरहेको छ, यो लोड भइसक्यो। अब त्यसलाई सिम्पली सेभ गर्नुहोला। सेभ गरे साथै तपाईँको मोबाइलमा ग्यालरीमा यो फोटो सेभ भइहाल्छ। हो, यसरी नै तपाईले आफ्नो मोबाइलमा भएको आफूलाई मनपर्दो इमेजलाई चाहिँ तपाईले सजिलै गिब्ली स्टाइलमा चेन्ज गर्न सक्नुहुन्छ। अनि यो चेन्ज गरेर सोसल मिडियामा अपलोड गर्नुहोला, किनकि अहिले चाहिँ एकदमै इमेजहरू भाइरल भइरहेको छ। आशा छ यो भिडियो हेरेर तपाईले एआई को मद्दत यानि कि च्याट जिपिटीको मद्दतले आफ्नो एउटा साधारण इमेजलाई कसरी गिब्ली स्टाइलमा चेन्ज गर्नु त्यो सिक्नुभएको होला। यदि भिडियो मन परेमा प्लिज भिडियोलाई लाइक गरी च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। भिडियो अहिलेसम्म पुरै हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।